त्यो काँडा निस्किसक्यो नि, थाहा पाउनु भएको छैन? काँडा निस्किसक्यो, काँडा निस्केर टेप लगाइवरी अहिले त घाउ पनि निको भइसक्यो। प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ। हाम्रो पार्टीभित्र जान्नेलाई छान्ने जुन एउटा हामीले राखेका छौँ, तनहुले तनहुको मात्र नेता छान्दैन यसपटक, तनहुले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ, यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई छान्दैछ। तर तपाईँ भित्रको एउटा मान्छेले त भनिरहेको छ नि, वाह यो देशको अर्थमन्त्री स्वर्णिम वाग्ले भइदिए, घर गएर बुवा आमासँग एकचोटि सोधिहेर्नु होला, पत्रकारको कार्डलाई साइडमा राखेर तपाईँको बुवा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ। स्वर्णिम वाग्ले पनि जित्नुहुन्छ, रमेश खरेलले पनि जित्नुहुन्छ। मलाई थाहा छ अर्को चुनावमा हामी दुई तिहाई नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ, यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ। छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन। पहिला एकको बदला 3 गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ। अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ। हामीलाई पद यस कारण चाहिन्छ कि जनताको काम गर्न परोस्, त्यो पनि हाम्रा शर्तहरूमा। हाम्रा शर्तहरू भनेको मैले अघि न्यूनतम साझा कार्यक्रमको कुराकानी गरेँ।
हुँदैन। र अर्को सभापति रवि लामिछानेको जुन स्ट्याटस छ, म अहिले मेरो पैतालामा काँडा बिजेको छ, म त्यो काँडा निकाल्नलाई निहुरेको हुँ भन्ने कुरा छ। तपाईँको यो काँडा आगामी निर्वाचनपछि अथवा यो संसदको कार्यकाल 5 वर्षसम्म त्यो काँडा निस्किन्छ कि निस्किँदैन, कि पटक पटक निहुरिरहनु पर्ने अवस्था आउँछ कि तपाईँ के हुन्छ यो प्रश्न?
यो यसपछि फेरि सुन्नुहोस् तपाईँले। हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा गठबन्धन गर्दैन भनेर निर्णय गरि नै सकेको छ र हामीले त्यतिखेर नै हाम्रो बैठकबाट नै यसलाई सार्वजनिक गरिसकेका हौँ। र कुनै असाध्यै विशेष विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन, निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन। त्यो हुने बित्तिकै त्यो एउटा सिन्डिकेट बनाउँछ। त्यसपछि भएपछि त कुनै यहाँलाई थाहा छँदैछ। सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु, हामीले सरकारमा सहभागी हुँदाखेरि कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो। ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति। हामीले नेता हेरेको होइन, हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन्, हामीलाई केही पनि फरक पर्ने होइन। तर हामीले हेर्ने नीति हो न्यूनतम साझा कार्यक्रम, जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो, जसमा भएका बुँदाहरू हाम्रा बाचापत्रका अधिकांश बुँदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ। उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू, उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा, उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा, टाइम कार्ड, सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा, यस्ता थुप्रै बुँदाहरू समावेश गरेर र ती बुँदाहरू समावेश गरिसकेपछि ती बुँदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्तत मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ। र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो, लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो, हामीसँगको होइन अन्य दलहरूको, त्यसपछि हामी र त्यसमाथि ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो। त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो, नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ नि जिम्मेवारी दिइन्छ, हाम्रो पार्टीले त त्यो जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो, को पठाउने हाम्रो जिम्मेवारी थियो। यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएका हौँ। सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ, किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ। हामीले नीतिलाई सघाएको हो नि, हामीले व्यक्तिलाई त होइन। व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ। हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो, कसैले बनाइदिन सक्छन् भने केही फरक परेन। त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो। भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा त्यहाँ कस्तो फेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो। लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ। अब हामी छैनौँ त्यस कारणले निकालिदिउँ, हामी छौँ त्यस कारणले राखौँ भन्ने कुरा हुँदैन। नीति तथा कार्यक्रम सही भयो, सरकारले सही गति लियो, अस्थिरतातर्फ मुलुक नजाओस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्दछ। सम्झनुहोस्, अहिले 172 को सरकार छ, हामी नहुँदाखेरि सरकार 152, 153 को हुन्छ, हाम्रो 19।
अब 152-53 मा सरकार जान्छ भनौँ न, 19-20 सिट घट्छ। 10-10वटा दलको सरकार छ, दुईटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गर्यो भने प्रधानमन्त्रीको विश्वास त 130-32 तिर आउँछ, त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ। त्यसकारणले हामी मन्त्री भए चाहिँ सरकारमा लाई समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब यो पनि अहिले जे छ त्यसलाई थातिरहेका छौँ, हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि त्यतिन्जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि, मैले देखिरहेको छु, मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो। सरकारको अहिलेको नीति कार्यक्रममा त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट, त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन। त्यो कुरा एकदमै ढुक्क छ। ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ। तर पहिला एकको बदला 3 गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ। अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ। संसदमा जहाँ बसेका छौँ त्यहीँ बस्छौँ। तर जब उपनिर्वाचन हामी सक्छौँ त्यस पछाडि हामी सबै चिज रिभ्यू गर्छौँ, हेर्छौँ अनि त्यसपछि हामी निर्णय लिन्छौँ र निर्णय लिँदाखेरि मुलुकको हितलाई ध्यानमा राखेर निर्णय लिन्छौँ। हामीलाई के मिल्छ, हामीले के पाउँछौँ होइन, मुलुकले के पाउँछ, देशले के पाउँछ, जनताले के पाउँछन् भन्ने कुराका लागि हामी सहभागी हुने नहुने निर्णय गर्छौँ।
त्यो यहाँको स्ट्याटसको कुरा थियो जुन पैतालाको काँडा टिप्नको लागि भन्ने कुरा,
सभाज्यू, यसमै
ए काँडा,
त्यो चिन्ता के छ भने 5 वर्ष कार्यकालमा सके त्यो काँडै ननिक्लिने हो कि भन्ने चिन्ता छ।
त्यो काँडा निस्किसक्यो नि, थाहा पाउनु भएको छैन? काँडा निस्किसक्यो, काँडा निस्केर टेप लगाइवरी अहिले त घाउ पनि निको भइसक्यो, लगभग निको भइसकेको छ।
त्यो बल्झिँदैन त्यसो भए।
बल्झिन दिन्न म, बल्झिनु हुँदैन।
सभाज्यू तपाईँलाई यसैमा पूरक प्रश्न जस्तै भयो। तपाईँले चाहिँ सत्तासँग सौदाबाजी गर्नुभयो आफ्नो व्यक्तिगत मुद्दाको लागि भनेर पनि भन्छन् मान्छेले, यसमा के भन्नुहुन्छ?
के कुरामा सौदाबाजी गरेर मैले गरेको छैन कुनै, म त सरकारमै छैन।
व्यक्तिगत मुद्दामा भने, व्यक्तिगत मुद्दामा पासपोर्टकै कुरा।
व्यक्तिगत मुद्दामा एउटा अधिकार प्राप्त निकायले अनुसन्धान गर्ने हो। म कैयौँ दलका साथीहरू विभिन्न मुद्दामा परेको देख्छु, उहाँहरू खोइ त्यत्तिकै निस्किनुहुन्छ। म त न्यायिक प्रक्रियामा सहभागी हुने मान्छे हुँ। यसभन्दा
गृहमन्त्री र अर्थमन्त्रीका रूपमा अर्थ आयो, चर्चा भइरहेको छ, यसलाई चाहिँ कसरी?
तपाईँको मुखमा दुध भात जाओस्। प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ। हाम्रो पार्टीभित्र जान्नेलाई छान्ने जुन एउटा हामीले राखेका छौँ त्यसैमा तपाईँ हेर्न सक्नुहुनेछ। हामीले यसभन्दा अगाडि मन्त्रीमण्डलमा सहभागी भएका पार्टी सभापति डिपी अर्याल, जसले वैदेशिक रोजगारमा भएका मान्छेहरूको पीडालाई थाहा पाउनु भएको छ, उहाँ आफै पनि त्यसमा धेरै वर्ष अगाडि विज्ञका रूपमा सहभागी हुनुभएको मान्छे हो। उहाँ जान्नेलाई नै हामीले पठाएका थियौँ र आज पनि श्रम रोजगार मन्त्रालयमा तपाईँ गएर सोध्नुहोस्, बाफ्रे 20 दिन काम गर्दा पनि यस्तो चाहिँ मन्त्रीसँग हामीले काम गर्न पायौँ भनेर आज पनि त्यहाँका एक एक कर्मचारीदेखि लिएर सबैजना बताइरहनु भएको छ। यो देशलाई शिशिर खनाल जस्तो शिक्षा मन्त्री हामीले दिएका छौँ। शिशिर खनाल जति उपयुक्त, जस्तै उपयुक्त पात्र हुनुहुन्छ होला, अरू पनि म हुनुहुन्न, मैले कसैको अवमूल्यन गरेको होइन, तर के शिक्षा मन्त्रीका रूपमा शिशिर खनाललाई पाउँदाखेरि त्यो मन्त्रालय शोभायमान भएन र त्यहाँ भएका साथीहरूलाई सोध्नुहोस्। अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई पायो भने संसारका कैयौँ देशहरूलाई विज्ञताको आवश्यकता पर्दा, अर्थव्यवस्था मिलाउनका लागि विज्ञताको आवश्यकता पर्दा यस देशबाट स्वर्णिम वाग्लेले गएर सल्लाह दिनुहुन्छ कि यसै देशलाई स्वर्णिम वाग्ले चाहिएको छैन होला र? तनहुँका जनतालाई यो कुरा थाहा छ। तनहुँले तनहुँको मात्र नेता छान्दैन यसपटक, तनहुँले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ, यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई छान्दैछ। एउटा सांसद पठाउनको लागि चुनावमा तनहुँलाई चाहिन्छ भने अर्को चुनावमा म गएर समर्थन गर्छु, कसको समर्थन गर्ने हो? तर यहाँ एउटा सांसदको कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे यो देशलाई आवश्यकता परेको छ। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे सांसदका रूपमा त्यो गरिमामय संसदमा बसेर देशको अर्थनीतिका बारेमा पढाएको जानेको कुरा भने तपाईँले गजब मान्छे छान्नुभयो, तपाईँले बाफ रे बाफ हरेकले भन्नुभएको छ। तपाईँ पनि आफ्नो पेसा र व्यवसायमा यहाँ आउनुभएको छ, पत्रकारका रूपमा तपाईँले कुनै पक्षधर बनेर प्रश्न गर्न मिल्दैन, तर तपाईँभित्रको एउटा मान्छेले त भनिरहेको छ नि, वाह यो देशको अर्थमन्त्री स्वर्णिम वाग्ले भइदिए, घर गएर बुवा आमासँग एकचोटि सोधिहेर्नु होला, पत्रकारको कार्डलाई साइडमा राखेर तपाईँको बुवा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ। स्वर्णिम वाग्ले पनि जित्नुहुन्छ, रमेश खरेलले पनि जित्नुहुन्छ, किनकि यो देशलाई चाहिने मान्छे बन्ने अवस्था नरहेपछि जुन दलबाट प्रधानमन्त्री बन्नुभयो त्यही दलमा गएर हामीले काम गर्दा हामीले प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको दलको, हामीले प्रचण्डको, केपी ओलीको, शेरबहादुरको सेवा गर्ने होइन। हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ। हामी गौरवशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै गएका हौँ। हाम्रा मतदाताले हामीलाई पठाएका हौँ। हामीलाई माओवादीको मतदाताले अथवा अरूले भनेर होइन, हामी हाम्रो दलबाट चुनाव जितेर गएका हौँ अथवा कङ्ग्रेस अथवा एमाले भएन, उहाँहरूप्रति हाम्रो सम्मान छ। यद्यपि हाम्रो हकमा सबै दलका मान्छेहरूले दलभन्दा माथि उठेर हामीलाई मतदान गरेका हुन्। यस अर्थमा जुन मिश्रित मत परिणाम प्राप्त भयो त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। तर के हामीले काम गर्दाखेरि जनताको काम गऱ्यौँ कि कुनै नेताको काम गऱ्यौँ? के हामीले प्रचण्डजीलाई फाइदा हुने कुनै कागजमा हस्ताक्षर गरेको छौँ? हामीले केपी ओलीजीलाई फाइदा हुने कुनै हस्ताक्षर गरेका छौँ? हामीले शेरबहादुरजीलाई गर्ने फाइदा हुने हस्ताक्षरमा साइन गरेका छौँ? र हामीले त गरिब असहाय, हामीलाई पद यस कारण चाहिन्छ कि जनताको काम गर्न परोस्, त्यो पनि हाम्रा शर्तहरूमा। हाम्रा शर्तहरू भनेको मैले अघि न्यूनतम साझा कार्यक्रमको कुराकानी गरेँ। अब टाइम कार्ड लगाउनु पर्ने थियो, टाइम कार्डको सिस्टम हामीले सुरुवात गऱ्यौँ, समय यति समयभित्र तपाईँको काम हुन्छ भनेर गऱ्यौँ। के त्यो प्रचण्डलाई सघाएको हो र? के त्यो केपी ओलीलाई सघाएको हो र? जसले 4 घन्टा लाइन लाग्नु पर्थ्यो उहाँहरूले 15 मिनटमा काम पाउनुभयो, यो दिन आइपुग्छ भन्नुभयो, त्यसले कसलाई फाइदा दियो? अब प्रधानमन्त्री त जो हुनुभयो उहाँ भइहाल्यो। के रहेछ भने सत्ता सञ्चालन, सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरूमध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ। भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनैपर्छ होला। मलाई थाहा छ अर्को चुनावमा हामी 2/3 नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ, यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ। त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग नै हस्ताक्षर गर्ने, नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न। फेयर तरिकाले गएर काम त गर्ने नै हो। राजनीतिक दलले सरकारमा पनि जानुपर्छ, सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ। सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रेछ, पदलोलुप भयो, प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ। म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे, सबैभन्दा बढी खबरदारी गरेको मान्छे, खबरदारी गरेको मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त देखाउनु त पर्यो नि त, गरियो नि।
हुन सक्छ। यो चाहिँ सबै अप्सन ओपन छ। पहिला हामी साथीहरू फोकस गरौँ यो देशकोमा चाहिँ यो तिनवटा निर्वाचन क्षेत्रमा सबै नेपालीहरूले 2 करोड 91 लाख नेपालीहरूले, विदेशमा भएका नेपालीहरूले आशाका किरणहरूलाई त्यो ठाउँमा लिएर आउँ। त्यसपछि तपाईँ हामी सबै छलफल गरेर के गर्दा उत्कृष्ट हुन्छ, के गर्दा यो देशको राम्रो भविष्य हुन्छ, के गर्दा नेपाल आमा रमाउँछिन्, त्यो काम गरौँला। त्यसमा तपाईँको पनि पार्टिसिपेसनको आवश्यकता छ। धन्यवाद।